शुक्रबारदेखि रिलिजमा आएको फिल्म घरज्वाइँले अनिश्चित व्यापार गरिरहेको छ। शुक्रबार र शनिबार नै सुखद व्यापार गरेको यो फिल्मले मङ्गलबार र बुधबार पनि राम्रो कमाइ गर्यो। फिल्मका वितरक रोहित कटेलले पनि फिल्मले उत्साहजनक व्यापार गरिरहेको उल्लेख गरेका छन्। दर्शकसँग साक्षात्कार गर्न फिल्म चलेको दोस्रो दिन हलमा पुगेका मुख्य कलाकार दयाहाङ राई, मिरुना मगर बुधबार पनि हलमा पुगे। दया अर्को फिल्मको उत्सवमा व्यस्त भएकाले केही दिन हल पुग्न पाएका थिएनन्, तर दर्शकको उत्साहजनक उपस्थितिका कारण दया र मिरुना काठमाडौँका केही हल पुगे। उनीहरूले फिल्म रिलिज हुँदा केही डर लागेको तर अहिले दर्शकको मायाले खुसी लागेको बताए। दयाले भने, राजनीतिक परिवर्तन र बाढी पहिरोका कारण फिल्मको व्यापारमा असर गर्छ कि जस्तो लागेको थियो, तर दर्शकले साथ दिनुभएको छ, निकै खुसी छु। दयाको यो वर्ष 4वटा फिल्म रिलिज भइसकेका छन्। ती चारैवटा फिल्म बक्स अफिसमा असफल भने भएका छैनन्। डिग्री माइला, मनसरा, गाउँ आएको बाटोले ठुलो व्यापार नगरे पनि निर्मातालाई पीडा भने दिएन। फिल्म घरज्वाइँ पनि निर्मातालाई राहत दिने दौडमा छ। जनक घरती मगरले यो फिल्म निर्माण गरेका हुन्। अब लागौँ फिल्म एक्टरतर्फ। फिल्म एक्टरको छायाङ्कन सकिएको निर्माण पक्षले जानकारी दिएको छ। पोखरामा 10 दिन र काठमाडौँमा 35 दिन खिचेर फिल्मको छायाङ्कन सकिएको हो। अब फिल्मको एक गीतको छायाङ्कन युरोपमा गर्ने तयारी रहेको निर्माण पक्षले जनाएको छ। फिल्मका निर्माता थमन कुमार भण्डारीले नायक प्रदीप खड्कालाई यस अगाडि दर्शकले जुन रूपमा हेर्दै आउनुभएको थियो त्योभन्दा बिल्कुलै फरक अवतारमा एक्टरमा हेर्न पाउने बताएका छन्। राजन भूषालको डिब्यू निर्देशनमा तयार भएको यो फिल्ममा प्रदीप खड्का, दिव्य रायमाझी, राजवल्लभ कोइराला, आना शर्मा, सुशील सिटौला, दिव्यदेव, उजा रजक, प्रदीप चौधरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म दिव्यको डेब्यू फिल्म पनि हो। अदत फिल्म्सको प्रस्तुतिमा मोती फिल्म्सको निर्माण रहेको यो फिल्ममा थमन कुमार भण्डारीको लगानी रहेको छ। एनिस भूषाल सहनिर्माता रहेको फिल्ममा क्रिएटिभ प्रड्युसर मोती कार्की हुन्। नरेन्द्र मैनालीको छायाङ्कन रहेको यो फिल्म कार्तिकको 15 गतेबाट रिलिजमा आउँदैछ। फिल्मको जापान रिलिज अधिकार समेत बिक्री भएको निर्माण पक्षले बताएको छ। खेमराज शाहको म्याक्स इन्टरनेसनलले यो फिल्मको जापान प्रदर्शन अधिकार खरिद गरेको हो। अब लागौँ ड्रिम छक्का पन्जातर्फ। फिल्म छक्का पन्जा 5 को छायाङ्कन 51 दिनमा सकिएको छ। फिल्मका निर्माता, लेखक तथा कलाकार दीपक राज गिरीले काठमाडौँमा फिल्मको प्याकअप भएको जानकारी दिएका छन्। उनका अनुसार एउटा गीतको छायाङ्कन हुन बाँकी छ। फिल्मको छायाङ्कन काभ्रे, सिन्धुली, पोखरा र काठमाडौँमा गरिएको हो। यो फिल्मको काम निकै राम्रो भएको दीपकको भनाइ छ। असोजको 24 गते फुलपातीबाट रिलिजमा आउने यो फिल्ममा दीपकराजको साथमा केदार घिमिरे, वर्षा शिवकोटी मुख्य भूमिकामा छन्। यसपटक निर्माण पक्षले फिल्मको छायाङ्कनको क्रममा धेरै हल्ला गरेनन्। फिल्मका अन्य कलाकारहरूको बारेमा पनि केही जानकारी दिएको छैन। निर्मल शर्मा कार्यकारी निर्माता रहेको फिल्मले सामाजिक कथालाई कमेडीको शैलीबाट भन्ने गर्दछ। दिपाश्री निरौलाको निर्देशनमा तयार भएको यो फिल्मलाई आमा सरस्वती मुभिज र आइएमईको प्रस्तुतिमा निर्माण गरिएको हो।